आज हामी स्टार्ट गरौँ हेमोलाइटिक डिजिज अफ न्युबोर्न। हाम्रो टपिक रहेको छ हेमोलाइटिक डिजिज अफ न्युबोर्न, जसलाई चाहिँ हामीले अर्को टर्ममा के भन्न सक्छौँ भन्दाखेरि इरेथ्रोब्लास्टोसिस फेटालिस, हैन। अब यसमा हाम्रो डिफिनेसनमा चाहिँ के भनेको छ भन्दाखेरि this is an immune hemolytic anemia। Immune hemolytic anemia भनेपछि हाम्रो के रिलेटेड हुने हो त भन्दाखेरि जुन हाम्रो इम्युनोग्लोबुलिनहरू छ आइजिए, आइजिएम, त्यो मध्ये एउटा कुनै इन्भल्भ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। Which affects the fetus. जुन इम्युन हेमोलाइटिक एनिमिया छ त्यसले चाहिँ केलाई एफेक्ट गर्छ भन्दाखेरि fetus and newborn baby, fetus अथवा न्युबोर्न बेबीलाई एफेक्ट गर्दो रहेछ। It is due to the maternal fetal blood group incompatibility। यो भन्न खोजेको भने मेटर्नलको छुट्टै ब्लड ग्रुप भयो, फेटलको छुट्टै ब्लड ग्रुप भयो, यो दुइटाको इन्कम्प्याटिबिलिटी भएर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि बच्चालाई एफेक्ट गर्दो रहेछ भन्ने कुरा बुझ्यो। अनि HDN develops when the mother lacks an antigen that is expressed by the fetal red blood cell भनेर के भन्दै भन्दाखेरि मदर ल्याक the antigen, जुन चाहिँ बच्चामा भएको रेड सेल छ त्यसको एन्टिजेन चाहिँ के छ भन्दाखेरि मदरमा ल्याक छ, ठ्याक्क अपोजिट छ। भनेपछि अब के हुन्छ त भन्दाखेरि मदरले चाहिँ त्यसको अपोजिटमा, त्यो त एन्टिजेनको रूपमा लिन्छ, त्यसको अपोजिटमा चाहिँ के गर्न थाल्छ, रियाक्सन देखाउन थाल्छ। HDN may be due to incompatibility of RH type or ABO blood group, जुन पनि हुन सक्यो। जस्तो maternal RH positive maternal, RH negative fetus पनि हुन सक्यो, होइन। नभए एबिओ को कुनै एउटा म्याटर्नल र नेगेटिभ फिटस पनि हुन सक्यो, होइन। यसमा के छ भन्दाखेरि अब जुन हामीले डिफिनेसन पढ्यौँ, इम्युन रियाक्सन हुन्छ अनि बच्चाको मा चाहिँ आरबिसीहरूलाई एफेक्ट गर्छ भन्ने कुरा बुझ्यौँ, होइन। अब के छ भन्दाखेरि प्याथोफिजियोलोजीमा स्टेप्सहरूमा जाँदाखेरि सेन्सिटाइजेसन भन्ने स्टेप छ, ट्रान्सप्लासेन्टल प्यासेज भन्ने स्टेप छ, हेमोलाइसिसको स्टेप छ, कन्सिक्वेन्सेस छ, होइन। अब हामीले sensitization, transplacental passage, hemolysis, consequences, यो स्टेपहरू ल हामी के गरौँ, अब फिगरमा जाऊँ है त। फिगर बेस भयो भने हामीलाई के हुन्छ, एक्सप्लेन गर्न इजी हुन्छ। अब यसमा दुईवटा कुरा हुन्छ, एउटा हुन्छ फर्स्ट प्रेग्नेन्सीको कुरा हुन्छ, सेकेन्ड हुन्छ सेकेन्ड प्रेग्नेन्सीको कुरा। फर्स्ट प्रेग्नेन्सीमा हामीले के को कुरा गरेको थियौँ, सेन्सिटाइजेसन भनेको थियौँ फर्स्ट फेज, होइन। सेन्सिटाइजेसन के हुन्छ त भन्दाखेरि मदर चाहिँ के छ, आरएच नेगेटिभ छ, होइन। अब फिटस चाहिँ के छ, fetus with RH positive red cells, फिटसमा RH positive red sale छ, होइन, अनि मदरमा चाहिँ नेगेटिभ रेड सेल छ। अब फर्स्ट डेलिभरीमा के हुन्छ त भन्दाखेरि डेलिभरीको बेलामा जुन हाम्रो अम्बिलिकल कर्ड हुन्छ, त्यो अम्बिलिकल कर्डबाट यो जुन अम्बिलिकल कर्ड छ यो चाहिँ कट हुँदाखेरि चाहिँ थोरै लिकेज भएर ब्लड चाहिँ कहाँ जान्छ, मदरमा सिफ्ट भइदिन्छ। मदरमा गइदिँदाखेरि त्यति बेला के हुन्छ त भन्दाखेरि त्यो त एन्टिजेनको रूपमा लिन्छ, होइन। एन्टिजेनको रूपमा लिइसकेपछि चाहिँ अब त्यसले के गर्छ, नेगेटिभ छ, पोजिटिभ भएको चाहिँ बच्चामा जुन पोजिटिभ छ त्यही पोजिटिभ भएको भए चाहिँ रियाक्सनहरू केही पनि देखिँदैन थियो, सेन्सिटाइजेसन पनि हुँदैन थियो, कुरो लगभग सकिएको थियो। अब के हुन्छ भन्दाखेरि जुन हाम्रो पोजिटिभ सर्फेस एन्टिजेन थियो त्यो चाहिँ म्याटर्नलमा गइसकेपछि त्यसले सेन्सिटाइज गर्यो, होइन। अब मदरको सेलले सेन्सिटाइज गरिसकेपछि अब त्यसको अपोजिटमा के हुन्छ त, अब एन्टी आरएच एन्टिबडिज फर्म हुन्छ। त्यसले चाहिँ पहिला सेन्सिटाइजेसन गर्यो, यो होइन मेरो बडीको होइन, फरेन बडी भन्यो। फरेन बडीको लागि अब हामीले इम्युनोलोजी पढेकै छौँ, फरेन बडी आउने बित्तिकै के हुन्छ, इम्युनोग्लोबुलिन सिन्थेसिस हुन्छ। जुन आएको छ त्यसको अपोजिटमा भनेपछि आरएच एन्टिजेन आएको छ भने आरएच एन्टिबडी चाहिँ प्रड्युस हुनु पऱ्यो। सेकेन्ड प्रेग्नेन्सीमा के हुन्छ त भन्दाखेरि जुन हाम्रो मदरमा भएको एन्टिबडी थियो, होइन, जुन मदरमा भएको एन्टी आरएच एन्टिबडी थियो। अब सेकेन्ड बच्चा पनि के छ, पोजिटिभ नै छ, मदर त नेगेटिभ छ होइन। सेकेन्ड बच्चा पनि पोजिटिभ भएपछि बच्चामा पोजिटिभ के भन्छ एन्टिजेन छ होइन, पोजिटिभ आरएच पोजिटिभ एन्टिजेन छ। मदरमा के छ भन्दाखेरि मदरले त पहिला रेडी गरेर राखेको थियो आरएच एन्टी आरएच एन्टिबडी। अब के गर्छ भन्दाखेरि जुन त्यो प्लासेन्टाको ब्यारियरबाट आइजिजीले चाहिँ प्लासेन्टल ब्यारियर चाहिँ क्रस गर्छ। यहाँ के भनेको छ, anti RH antibody cross placenta and coat RH positive red cells of fetus। अब त्यसले के गरिदिन्छ भने एन्टिजिन र एन्टिबडीको रियाक्सन हुन्छ जहाँ पनि होइन। अब यो एन्टी छ भने प्लासेन्टाबाट क्रस गरेर गएर जुन हाम्रो यो पोजिटिभ एन्टिजेनहरू छ आरएच पोजिटिभ, त्योसँग गएर बाइन्ड भइदिन्छ होइन। प्लासेन्टा क्रस गर्यो, गएर अब बाइन्ड भइदियो। यसरी बाइन्ड भइदिँदाखेरि रेड सेललाई बाइन्ड गरेर राख्यो। बाइन्ड गरेर राखेपछि अब के हो, एन्टिजेन र एन्टिबडी रियाक्सन हुन्छ। त्यसपछि हामीलाई थाहा नै छ एन्टिजेन एन्टिबडी रियाक्सन छ भने एग्लुटिनेसन हुन्छ। एग्लुटिनेसन हुनु भनेको हेमोलाइसिस हुनु हो होइन। अब के भयो, फर्स्टमा समराइज गरौँ। फर्स्टमा सेन्सिटाइज भयो, बच्चा पोजिटिभ मदर नेगेटिभ, बच्चाको ब्लड मदरमा गयो, मदरमा गएर सेन्सिटाइज गरेर एन्टिआरएच बनायो। सेकेन्ड बच्चामा एन्टिआरएच चाहिँ क्रस गरेर प्लासेन्टल ब्यारियर क्रस गरेर बच्चामा गयो, बच्चामा गइसकेपछि एन्टिजेन एन्टिबडी रियाक्सन गराएर के गरायो, हेमोलाइसिस गरायो। अब हेमोलाइसिस भइसकेपछि बच्चामा चाहिँ के के चेन्जेस हुन्छ भन्दाखेरि increase destruction of RBC, increase destruction of RBC, आरबिसीको के हुन्छ, एक्सेसिभ डिस्ट्रक्सन हुन्छ। त्यो भइसकेपछि के हुन्छ, इन्क्रिज अनकन्जुगेटेड बिलिरुबिन। हामीले के भनेर पढेका छौँ भन्दाखेरि जब हेमोलाइटिक एनिमिया हुन्छ, एक्सेसिभ आरबिसी डिग्रेडेसन हुन्छ, त्यति बेला के हुन्छ भन्दाखेरि अनकन्जुगेटेड बिलिरुबिन बढ्छ भनेर भनेका छौँ होइन। अब के हुन्छ भने अर्को छ कर्निक्टेरस। कर्निक्टेरस भनेपछि हाम्रो जति बिलिरुबिन बढ्दै गयो कर्निक्टेरसको साइन त्यति नै देखिन्छ भन्ने। हाइड्रोप्स फेटालिस, अब बच्चाको टाउको के हुने भयो, हाइड्रोप्स ठुलो हुँदै जाने भयो। अर्को छ फेटल डेथ। अब इन्क्रिज एक्सेसिभ हेमोलाइसिस भयो भने चाहिँ के हुन्छ, फेटल डेथ पनि हुनसक्छ। हामीले के गर्यौँ, पहिला सेन्सिटाइजेसन भयो, त्यसपछि ट्रान्सप्लासेन्टल प्यासेज भयो, त्यसपछि हेमोलाइसिस गरायो अनि कन्सिक्वेन्सेसको बारेमा डिस्कस गऱ्यौँ। अब आयो क्लिनिकल फिचर्स पनि त्यही नै हो, जन्डिस आफ्टर बर्थ, एनिमिया गराउने भयो, increase destruction of RBC, hepatosplenomegaly। जति हाम्रो सेन्सिटाइज आरबिसी भयो त्यति डिस्ट्रक्सन गर्नलाई हाम्रो कम्पेन्सेटरी मेकानिजम हुनु पऱ्यो, त्यही भएर चाहिँ हेपाटोस्प्लिनोमेगाली हुन्छ। हाइड्रोप्स फेटालिस भइहाल्यो, कर्निक्टेरस भइहाल्यो, इडेमा एक्सेसिभ अब फ्लुइडहरू जम्मा हुन थाल्छ, त्यसपछि बिलिरुबिनको लेभल हाई हुने नै भइहाल्यो, अनकन्जुगेटेड बिलिरुबिन। अब हाम्रो छ ल्याब डायग्नोसिसको कुरा। हामीलाई एज अ हाम्रो ल्याबोरेटरी फिल्डमा चाहिँ ल्याब डायग्नोसिस मोस्ट इम्पोर्टेन्ट ध्यान दिनुपर्छ। एज अ जनरल ल्याब डायग्नोसिसमा हाम्रो के गरिदिएको छ भन्दाखेरि मैले रेफरेन्स लिएको बुकमा चाहिँ पेरिफेरल ब्लडबाट र सेरम फाइन्डिङबाट चाहिँ हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ अथवा डायग्नोसिस गर्न सक्छौँ भन्ने हुन्छ होइन। अब हेमोग्लोबिनको कन्सन्ट्रेसन फर्स्टमा हेऱ्यो भने डिक्रिज हुन्छ, किनभने increase destruction of RBC destruction भइरहेको छ। अर्को छ रेटिकुलोसाइट काउन्ट। अब कम्पेन्सेटरी मेकानिजम हुनुपर्छ, जति आरबिसीको डिस्ट्रक्सन भयो त्यति चाहिँ अब लो भएको भएर त्यसले चाहिँ कम्पेन्सेट गर्नलाई इमेच्योर आरबिसीहरू चाहिँ ब्लडमा देखिन थाल्छ, त्यसलाई रेटिकुलोसाइट काउन्ट इन्क्रिज भयो। अब जुन हामीले पिबिएस गर्छौँ, पेरिफेरल ब्लड स्मियर, पिबिएसमा चाहिँ हाम्रो के हुन्छ, आरबिसीले चाहिँ नर्मोसाइटिक नर्मोक्रोमिक एनिमिया, किनभने आरबिसीको प्रोडक्सनलाई त केही इफेक्ट परेको छैन, जुन बनिसकेको आरबिसी त्यसलाई पो डिस्ट्रक्सन गरेको, त्यही भएर नर्मोसाइटिक नर्मोक्रोमिक एनिमिया हुन्छ। Numerous nucleated RBC, polychromatophils and occasional स्पेरोसाइट्सहरू चाहिँ देखिन्छ। यो चाहिँ कम्पेन्सेटरी मेकानिजमको आधारमा इन्क्रिज डिस्ट्रक्सन हुँदाखेरिको एबनर्मालिटिज हो। डब्लुबिसीमा चाहिँ they are within limit, normal limit, किनभने हाम्रो के हुन्छ भन्दाखेरि आरबिसीलाई पो सेन्सिटाइज गरेको त नि, अरू डब्लुबिसीलाई त केही पनि गरेको छैन, त्यही भएर चाहिँ डब्लुबिसी प्लेटलेट्सहरू चाहिँ एकदम आफ्नो लिमिटमै हुन्छन्, तिनीहरूलाई केही इफेक्ट परेको हुँदैन। अब अर्को टेस्ट राखिदिएको छ हामीलाई, पेरिफेरल ब्लड कलेक्सन गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि एन्टिग्लोबुलिन टेस्ट, कुम टेस्ट गर्न सक्छौँ।
टेस्ट पनि दुईवटा टाइप्सको हुन्छ, एउटा डाइरेक्ट हुन्छ, एउटा इन्डाइरेक्ट हुन्छ। हामी अहिले बिस्तारै डिस्कस गरौँला, मैले अरू लिस्टहरू बनाएको छु। Antibodies in the mother and baby are detected by indirect and direct Coombs test respectively. भन्न खोजेको के हो भने मदरको चाहिँ इन्डाइरेक्ट मेथडबाट गर्छौँ भने बेबीको चाहिँ डाइरेक्ट मेथडबाट कुम टेस्ट गर्छौँ भनेको चाहिँ यो चाहिँ स्पेसिफिक टेस्ट हो भनेर भन्छ है। त्यसपछि छ सेरम फाइन्डिङ। सेरम फाइन्डिङ चाहिँ के छ भन्दाखेरि बच्चाको अब हामीले कुनै पनि किसिमले अब प्लासेन्टल ब्लडहरू लियौँ भने चाहिँ के देखिन सक्छ, सेरम बिलिरुबिन एक्सेसिभ हाई देखिन सक्छ। ल्याक्टेट हाइड्रोजेनेसको एक्टिभिटी पनि के हुनसक्छ, एक्सेसिभ बढ्न सक्छ ल्याक्टेट हाइड्रोजेनेस। त्यसपछि हुन्छ हाम्रो ह्याप्टोग्लोबिन चाहिँ एकदमै डिक्रिज हुनसक्छ, ह्याप्टोग्लोबिन चाहिँ एकदमै डिक्रिज हुनसक्छ भनेको छ। अब हामी जाऊँ, यसलाई चाहिँ दुईवटा क्याटेगोरीमा बाँड्न सकिन्छ। जस्तो अब किनभने म्याटर्नल पनि इन्भल्भमेन्ट छ, म्याटर्नल पनि इन्भल्भमेन्ट छ अनि फेटल पनि इन्भल्भमेन्ट छ, फेटल अथवा फिटस अथवा न्युबर्न होइन, न्युबर्न इन्भल्भमेन्ट छ भनेपछि हामीले यसलाई सेपरेट गरेर गऱ्यो भने डायग्नोस गर्न सजिलो हुने भयो। As a maternal lab diagnosis for pregnant mother हामीले के गर्न सक्छौँ भने उसको चाहिँ सुरुमा आयो, मदर आयो, प्रेग्नेन्ट छ भनेपछि त्यसको हामीले ब्लड ग्रुपिङ गराउनु पऱ्यो, आरएच र एबिओ दुइटै गराउनु पऱ्यो। Determine the mother RH negative status. यदि अब ऊ त पोजिटिभ छैन भने त हामीलाई एचडिएनको टेन्सन, इरेथ्रोब्लास्टोसिस फेटालिसको टेन्सनको कुरै भएन। त्यही भएर हामीले मदर आरएच पोजिटिभ छ कि नेगेटिभ छ भनेर स्ट्याटस चेक गर्नु पऱ्यो। यदि नेगेटिभ छ भने हामीले इन्डाइरेक्ट एन्टिग्लोबुलिन टेस्ट, अब पहिला नेगेटिभ आयो होइन ब्लड ग्रुपिङ गर्दाखेरि, अब हामीले के गर्नु पऱ्यो, इन्डाइरेक्ट एन्टिग्लोबुलिन टेस्ट गर्नु पऱ्यो। इन्डाइरेक्ट एन्टिग्लोबुलिन टेस्ट के को लागि त भन्दाखेरि एन्टिबडी स्क्रिनिङ। यसले के गर्छ त भन्दाखेरि detects IgG allo antibodies in maternal serum. अब जुन आरएच बच्चाको ब्लड सेन्सिटाइज भएर एन्टिबडी बनेको छ कि छैन मदरमा, त्यो हामीले डिटेक्ट गर्ने हो। अब त्यसलाई डिटेक्ट गर्नलाई मोस्ट इम्पोर्टेन्ट स्क्रिनिङ टेस्ट भनेर भन्छ यसलाई है। अब के हुन्छ, if positive छ भने एन्टिबडी आइडेन्टिफिकेसन टेस्ट गर्नुपर्छ भन्छ। हामीले यदि इन्डाइरेक्ट एन्टिग्लोबुलिन टेस्ट गर्दाखेरि पोजिटिभ छ भने हामीले चाहिँ एन्टिबडी कुन चाहिँ एन्टिबडी छ त भनेर चाहिँ डायग्नोस गर्न सकिन्छ। जस्तै एन्टिबडी टाइट्रेसन हामीले आरएचको अपोजिटमा गर्ने हो नि त, त्यही भएर एन्टिडी टाइटर गर्दाखेरि चाहिँ बेस्ट हुन्छ। Perform monthly until 28 weeks, then every 2 विक्समा चाहिँ हामीले के गर्नुपर्छ, एन्टिबडी टाइट्रेसन गर्नुपर्छ, जसको क्रिटिकल टाइटर चाहिँ 1:16 जति अथवा त्योभन्दा बढी भयो भने चाहिँ त्यसलाई के भन्छ हाम्रो क्रिटिकल टाइटर। अब यो चाहिँ रिस्की छ है भन्ने हुन्छ, rising titer risk of HDFN भनेको चाहिँ हाम्रो हेमोलाइटिक डिजिज अफ न्युबर्न अथवा फेटल न्युबर्न भन्ने हुन्छ। अब के हुन्छ, फेटल मोनिटरिङ टेस्ट भनेपछि जुन मदरको अब अल्ट्रासाउन्ड गऱ्यौँ भने हामीले यदि फिटस चाहिँ एचडिएनमा गइसकेको छ होइन, हेमोलाइटिक डिजिज अफ न्युबर्नमा गइसकेको छ भने त्यसको साइन के हुन्छ भने हाइड्रोप्स, एसाइट्स, अब त्यसमा चाहिँ फ्लुइडहरू, पेटमा फ्लुइडहरू भरिन थाल्छ, प्लुरल इफ्युजन हुन थाल्छ, इडेमाहरू हुन थाल्छ, पानी एकदम जम्मा हुन थाल्छ। हाइड्रोप्स भनेको चाहिँ विभिन्न ठाउँमा चाहिँ के हुन्छ, एकदमै पानीहरू जम्मा हुन थाल्छ, पानीहरू जम्मा हुन थाल्छ। अब अर्को छ एमिनोसेन्टिसिस भनेको चाहिँ हामीले फ्लुइडहरू इन्टेक गरेर हामीले जुन अम्बिलिकल कर्ड हुन्छ त्यहाँबाट चाहिँ हामीले फ्लुइडहरू कलेक्सन गरेर चाहिँ अब त्यसबाट डिटेक्ट गर्दाखेरि बिलिरुबिनको मेजरमेन्ट गर्न सक्छौँ। बिलिरुबिनको मेजरमेन्ट गर्दाखेरि चाहिँ एकदमै हाई हुन्छ, एकदमै हाई बिलिरुबिन हुन्छ, जसलाई चाहिँ लिली चार्ट भन्छ। यो चार्टबाट चाहिँ मेजरमेन्ट गरेर कतिको सिरियस कन्डिसन छ त्यो अनुसार चाहिँ हामीले के गर्न सकिन्छ, यसलाई इमिडिएट ट्रिटमेन्ट चाहिएको छ कि छैन भनेर बुझ्न सकिन्छ। अर्को छ पोस्ट नेटल ल्याब डायग्नोसिस। अब के छ बच्चाको लागि, अघि हामीले मदर गऱ्यौँ, प्रेग्नेन्ट मदर, अब हामीले टेस्ट फर न्युबर्न, अब जन्मिसकेको बच्चाको लागि, भर्खर जन्मेको बच्चाको लागि चाहिँ के गर्न सकिन्छ, हामीले के गर्न सकिन्छ, cord blood grouping and RH typing। अब त्यति बेला चाहिँ झ्याप्प बच्चाको ब्लड निकाल्ने भन्ने हुँदैन नि त, जति बेला हामीले डेलिभरीको कन्डिसन हुन्छ त्यति बेला चाहिँ हामीले कर्डबाट कर्डबाट चाहिँ हामीले ब्लड कलेक्ट गऱ्यौँ। कलेक्ट गरिसकेपछि त्यो ब्लडलाई चाहिँ हामीले फर्स्टमा ब्लड ग्रुपिङ र आरएच टाइपिङ पर्फर्म गऱ्यौँ। बेबिज ब्लड ग्रुप पनि पत्ता लगायो। अब त्यो पनि पोजिटिभ छ कि नेगेटिभ छ? पोजिटिभ छ भने, अब नेगेटिभ भए त नेगेटिभ नेगेटिभ छ, फरक परेन, मदर पनि नेगेटिभ छ, फेटल पनि न्युबर्न पनि नेगेटिभ छ भने फरक परेन। तर पोजिटिभ छ भने त हामीलाई एचडिएन पत्ता लगाउनु छ। भनेपछि हामीले के गर्न सक्छौँ? अर्को स्टेप डाइरेक्ट एन्टिग्लोबुलिन टेस्ट। मदरको लागि इन्डाइरेक्ट गरेको थियौँ, अब चाहिँ डाइरेक्ट एन्टिग्लोबुलिन टेस्ट गर्छौँ। यो पोजिटिभ भनेको के हो भन्दाखेरि एन्टिबडी र कोटेड आरबिसी। मैले कुम टेस्टको बारेमा चाहिँ अर्को एउटा लेक्चरमा डिस्कस गरौँला। यसमा चाहिँ हामीले के बुझौँ भन्दाखेरि पोजिटिभ टेस्ट इन्डिकेट हुनु भनेको बच्चामा एन्टिबडी कोटेड छ है, जुन हाम्रो आइजिजी इम्युनोग्लोबुलिन छ त्यसले चाहिँ कोट गरेको छ, कम्प्लिमेन्ट सिस्टम पनि एक्टिभेट गरेको छ र आरबिसीलाई कोट गरेको छ है भन्ने कुरा बुझिन्छ। त्यसपछि आयो जुन हाम्रो डाइरेक्ट एन्टिग्लोबुलिन टेस्ट स्ट्रङली पोजिटिभले के सजेस्ट गर्छ भन्दाखेरि एकदमै फेटल कन्डिसन छ है भनेर सजेस्ट गर्छ। त्यसपछि नेगेटिभ छ भने त अलि नर्मलै छ, त्यति फरक परेन भन्ने खालको कुराहरू हुन्छ हैन। अर्को चाहिँ हेमाटोलोजिकल टेस्ट। हेमाटोलोजिकल टेस्ट गर्दाखेरि जुन हामीले कर्डबाट कलेक्सन गरेको ब्लड हुन्छ त्यसमा एचबी लो नै हुन्छ, एचसिटी लो नै हुन्छ, किनभने डिस्ट्रक्सन भएको हुन्छ, रेटिकुलोसाइट कम्पेन्सेटरी मेकानिजम इन्क्रिज भएको हुन्छ, न्युक्लिएटेड आरबिसीहरू चाहिँ एरिथ्रोब्लास्टोसिसको कन्डिसनहरू धेरै भएको हुन्छ। अब अर्को के हुन्छ भन्दाखेरि पेरिफेरल ब्लडमा पोलिक्रोमेजिया देखिन सक्छ, स्फेरोसाइट्सहरू देखिन सक्छ, त्यसपछि एनिसोपोइकिलोसाइटोसिसहरूको कन्डिसन पनि देखिन सक्छ। अब हामीले अहिलेसम्म डिस्कस गर्दै आएको भनेको बिलिरुबिनको कन्डिसन त बढ्ने नै हुने भयो जसरी पनि। त्यसपछि छ अर्को छ हाम्रो प्रिभेन्सन। अब यसलाई चाहिँ प्रिभेन्ट कसरी गर्न सकिन्छ भने अरू ट्रिटमेन्टको कन्डिसनहरू त धेरै छ, हामीलाई ट्रिटमेन्टहरू खासै जान्नु पर्दैन। एउटा प्रिभेन्सन भनेको चाहिँ जनरल बुझिहालौँ, एज अ ल्याब चाहिँ यति चाहिँ हुन्छ है भन्ने कुरा हुन्छ नि त, बेसिक कुरा चाहिँ थाहा पाउनुपर्छ। त्यसको लागि चाहिँ एन्टी-डी इम्युनोग्लोबुलिन 300 माइक्रोग्राम चाहिँ give to RH negative mother. हामीले चाहिँ एन्टी-डी इम्युनोग्लोबुलिन हुन्छ जुन आरएचआई इम्युनोग्लोबुलिन भन्ने हुन्छ, आरएच इम्युनोग्लोबुलिन भन्ने हुन्छ, त्यसलाई चाहिँ 300 microgram given to RH negative mother 28 weeks of gestation फर्स्टमा, सेकेन्डमा within 72 hours of after delivery of RH positive न्युबर्नलाई पनि दिनु पर्यो। त्यसपछि after abortion, ectopic pregnancy, amniocentesis, trauma, bleeding त्यो छ भने पनि हामीले के गर्नु पर्यो, दिनु पर्यो। पहिला चाहिँ 28 विक्स अफ जेस्टेसनमा हामीले बच्चालाई दियौँ भने सेफ, फुल्ली सेफ भयो। त्यसपछि बच्चा जन्मेको 72 घन्टाभित्र हामीले बच्चालाई दियौँ भने त्यो पनि सेफ भयो। त्यसपछि आफ्टर एबोर्सन, इक्टोपिक प्रेग्नेन्सीहरू गरेको छ अथवा एमिनोसेन्टेसिस गरेको छ, ट्रामाहरू भएको छ, ब्लिडिङको कन्डिसन छ भने हामीले त्यति बेला नि के गर्नु पर्यो, एन्टी-डी इम्युनोग्लोबुलिन दिन पर्यो। निमोनिक के छ भन्दाखेरि 3D को निमोनिक छ। डोजेज अफ डी भनेपछि ड्युरिङ प्रेग्नेन्सी, डेलिभरी र डिस्टर्बेन्स, तिनटैको कन्डिसनमा हामीले के के गर्न सकिन्छ, एन्टी-डी इम्युनोग्लोबुलिन दिन सकिन्छ। लगभग इराइथ्रोब्लास्टोसिस फेटालिसको चाहिँ यति नै हो।